नमस्कार, सुनचाँदी विशेषमा तपाईलाई स्वागत छ। म सुसन रामदाम। आज हामी खास गरी नेपालको सुनचाँदी क्षेत्रमा महिलाहरूको भूमिका र एकता र सशक्तिकरण के कसरी अगाडि बढिरहेको छ, यो सवालमा रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ चितवन सुनचाँदी महिला समूहकी संस्थापक अध्यक्ष हुनुहुन्छ ऋतु सेन्चुरी। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ।
धन्यवाद भाइ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सन्चो छु।
खास गरी अब अहिले यो काठमाडौँमा आउनु भएको छ प्रतिनिधिको रूपमा, यो उपस्थितिलाई कसरी लिइरहनु भएको छ?
एक किसिमले मेरो आफ्नो तर्फबाट हेर्ने हो भने चाहिँ म धेरै पटक यस्तो सभा सम्मेलनहरूमा सहभागी हुन्छु। अहिले लगभग 4 जना छौँ होला हामी महिलाहरू होइन। मलाई आफ्नो साइडबाट हेर्दा चाहिँ म खुसी नै लाग्छ, तर महिलाको सहभागिता एकदमै न्यून देख्दा चाहिँ मलाई अलिक नरमाइलो नमिठो पनि लाग्छ।
अब यो कुरालाई नै मध्यनजर गरेर तपाईँहरूले धेरै अगाडि चितवन महिला सुनचाँदी महिला समूह भनेर पनि गठन गर्नुभएको थियो। यो तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, कसरी सोच आयो यो अलिकति बताइदिनुहोस् न।
खासमा त मैले 2068 सालमा यो सुनचाँदी पेसामा म आबद्ध भएको थुप्रै वर्षपछि, लगभग 15 वर्षपछि मैले एउटा महिलाहरू हरेक पसलहरूमा काउन्टरमा बस्नुहुन्छ, आफ्नो परिवारलाई दिएको समय बचेर व्यवसायमा पनि श्रीमान सरह नै सहभागिता उहाँहरूको हुन्छ, तर सङ्घ संस्थामा चाहिँ प्रतिनिधित्व चाहिँ एकदमै छैन कहीँ पनि। अनि मलाई यो अलिकति नमिल्दो भयो कि भोलि पसलमा आइपर्ने हप्पीतप्पीका विभिन्न अप्ठ्याराहरूमा चाहिँ महिलाहरूले त्यसलाई कसरी चिर्ने, केही अप्ठ्यारै परिहाल्यो भने पनि श्रीमान कति बेला आउनुहोला भनेर कुरेर बस्नुपर्ने, हामीलाई थाहा नै नहुने, त्यस्तो खालको एक किसिमको एकदमै अनियलता जस्तो महिलाहरूमा थियो। एकदम कोही कर्मचारीहरू आएर, पुलिसहरू आएर अथवा अडिटरहरू जोसुकै आएर पनि पसलमा केही प्रश्न गर्यो भने एन्सर दिनै नसक्ने खालको एक किसिमको त्यस्तो खालको मनमा के बोल्ने के बोल्ने हुने थियो। अनि त्यो सबै कुराहरूलाई मैले आफूले यसो मध्यनजर गर्दाखेरि हाम्रो पनि सहभागिता सङ्घ संस्थामा हुनुपर्छ भन्ने खालको एकदम मलाई भित्रैदेखिबाट त्यो जागेपछि मलाई नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनले त्यति बेला मनोनित गरेर आफ्नो कार्य समिति बोर्डमा तान्नुभयो अर्जुन रसाइली, त्रिलोकजीहरूले। अनि म आफू त्यहाँ बसेपछि काम गर्दै गर्दाखेरि विभिन्न अरू पुरुष साथीहरूको पनि सहयोगमा हामीले एउटा सानो समूह गठन गरेका थियौँ। त्यसले अहिले अलि ठुलो रूप लिएको छ।
अब अहिले कतिजना सदस्यहरू हुनुहुन्छ यो चितवन महिला सुनचाँदी समूहमा?
सुनचाँदी व्यवसाय महिला समूहमा चाहिँ अहिले लगभग 250 जना जति हुनुहुन्छ होला।
अब तपाईँहरूले चाहिँ यो सुनचाँदी महिला समूहहरूबाट चाहिँ खास गरी पछिल्लो समयमा सुनचाँदी क्षेत्रमा गर्दै आइरहेको कामहरू चाहिँ के के हुन्?
यो समूह गठन गरेपछि चाहिँ हामीले नगर समितिहरू पनि बनायौँ, पर्सामा, अनि त्यसपछि टाँडीमा, माडीमा, अनि त्यसपछि नवलपरासी, बुटोल, गोर्खा होइन, विभिन्न जिल्लाहरूमा त्यसको विस्तार भयो। अनि जुन स्पिडमा त्यो जानुपर्ने थियो त्यो स्पिडमा चाहिँ जान सकेको छैन र पनि त्यस्तो असन्तोष चाहिँ छैन।
यो जुन स्पिडमा जानुपर्ने हो त्यो जान नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
म आफूलाई के लाग्छ भने यो सुनचाँदी व्यवसाय सङ्घमा सबभन्दा मेन जड भनेको चाहिँ हाम्रो आफ्नो फर्म छैन, प्रोप्राइटर छैन। यसमा कार्य समितिमा बस्नेलाई आफ्नो प्रोप्राइटर हुनुपर्छ। अनि त्यो श्रीमानको नाममा फर्म हुन्छ, अनि त्यो श्रीमानको नामको फर्मले चाहिँ हामीले कार्य समितिमा लिनुहुन्न। नलिएपछि अनि विकास गर्ने क्रम त त्यहीँ ब्रेक भयो नि त होइन, अगाडि बढ्न मान्छेले पाएन। अनि त्यस्तै त्यस्तै हुँदाखेरि विभिन्न जिल्लाहरूमा कतिपय हाम्रै व्यवसाय दिदीबहिनीहरू पनि, व्यवसाय साथीहरू पनि उहाँहरूलाई इन्ट्रेस्ट हुँदा हुँदै पनि उहाँहरूको सहभागिताको लागि चाहिँ त्यो एकदमै ब्रेक पार्ट भइरहेको छ।
अब तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ चितवन सुनचाँदी महिला समूहले चाहिँ व्यवसायीहरूको, खास गरी महिला व्यवसायहरूको उहाँहरूको सशक्तिकरणको लागि कतिपय सवालमा कतिपय जिल्लाहरूमा त महिला दिदीबहिनीहरूलाई एउटा कालिगडी सिप सिकाउने काम पनि सुरुवात भएको छ। यस्तै विविध कार्यक्रमहरू चाहिँ तपाईँहरूले के के गर्नुभयो?
यस्तो छ, यस विषयमा चाहिँ मेरो पहिला यहाँ हाम्रो अहिले बन्दै गर्नुभएको माणिकजीसँग नि कुरा भएको थियो नि, जर्मन सरकारले जुन एउटा ट्रेनिङको व्यवस्था गरेको थियो त्यो चाहिँ हामीले चितवन जिल्लामा पनि लाने, विभिन्न जिल्लाहरूमा पनि लाने भनेर चाहिँ एकचोटि चाहिँ उहाँसँग हल्का एक्सर्साइज पनि हो कुरा चाहिँ गरेको, तर त्यसलाई पनि हामीले विस्तार गर्न सकेनौँ। त्यो कता यतै काठमाडौँतिरै हरायो, ट्रेनिङ सेन्टरहरू यतै खुले, यतैतिरबाट मात्रै गयो। कहिलेकाहीँ दुःख लाग्छ हाम्रो यो व्यवसायसँग आबद्ध भएका कति नयाँ युथहरू जस्तो पढे लेखेका शिक्षित दिदीबहिनीहरू, छोरीहरू, हाम्रो अरू जेनेरेसन अबको जेनेरेसनहरू पनि उहाँहरू विभिन्न अरू ठाउँमा गइरहनु भएको छ। जस्तो पार्लर, टेलर पैसा तिरेर टेलरिङ सिक्नुभएको छ, पैसा तिरेर पार्लर गरिरहनु धाइरहनु भएको छ 50-60 हजार तिरेर। त्योभन्दा हामीले हाम्रै पेसामा हामीले बाहिरको कारिगरहरू ल्याएर हामीले आफ्नो पेसा चलाउनु पर्ने स्थिति छ। आफ्नै घरको आफ्नै सदस्य, आफ्नै नेपाली, आफ्नै दिदीबहिनी, आफ्नै छोरी चेलीहरूले त्यो गर्न पाएदेखि, उनीहरूले त्यहाँ रोजगारी सिर्जना गरिदिन पाएको भएदेखि कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई एकदमै लाग्छ। र म आफ्नो अब म यसमा महासङ्घमा आइहालेँ भने पनि मेरो फर्स्ट प्राथमिकता भनेको नै पहिलो प्रायोरिटी नै त्यही हुनेछ। मैले हाम्रा दिदीबहिनी, हाम्रो महिलाहरूको लागि चाहिँ सिपमूलक, रोजगारीमूलक, सिपमूलक आर्थिक उपार्जनको लागि उनीहरूले आफ्नै गर्वका साथ आफ्नै पेसामा, आफ्नै व्यवसायमा बसेर उहाँहरूले चाहिँ आफ्नो काम गरेर खुसी साथ परिवारसँग बसेर गर्न पाउनु भने राम्रो भयो नि।
अब तपाईँ एकजना सफल सुनचाँदी व्यवसायी, एकजना नारी पनि हुनुहुन्छ। अलिकति यहाँ देशभरका जो दिदीबहिनीहरू हुनुहुन्छ, सुनचाँदी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा प्रेरणा पनि हुन्छ।
हजुर,
एउटा नारीले सुनचाँदी व्यवसायलाई हाँक्नको लागि, एउटा सफल बन्नको लागि मूलभूत रूपमा के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
यो विषयमा चाहिँ म यो पेसासँग 26 वर्षदेखि आबद्ध छु होइन। म प्रोप्राइटर भएर चलाएको 26 वर्ष भइसक्यो। मेन कुरा त आत्मविश्वास नै हो होइन। अब कसले गर्देला, तिमी गर भन्ने भन्दा पनि म गर्छु भन्ने खालको एउटा आफूभित्रैबाट एउटा ऊर्जाको विकास गर्नु पर्यो र त्यसको लागि सबभन्दा पहिलो प्राथमिकता भनेको त परिवार नै हो होइन। हाम्रो आफ्नो परिवारले त्यसलाई सपोर्ट गरिदियो, ब्याक पुस भयो भने अवश्य पनि अगाडि आउन सकिन्छ। सबभन्दा आफूमा इच्छा शक्ति पनि हुनु पर्यो र अरू क्षेत्रमा भन्दा एकदमै राम्रो पनि छ। यसमा हामी यति महँगो चिजहरू चलाउँछौँ, सुन चाँदी हिरा मोती होइन। अरूलाई डेकोरेसन गरेर उहाँहरू कति ह्याप्पी स्माइल कस्टमरको फेसमा देख्छौँ, त्यो फेस देख्दाखेरि हामीलाई कति सन्तोष लाग्छ होइन। त्यो एकदमै वेल हाम्रो बिजनेस हुँदाहुँदै पनि हामी अरू क्षेत्रमा विभाजित भइरहेको छौँ, अन्त अन्त भागिरहेछौँ, अरू चिजहरू खोजिरहेछौँ।
अब यो काम गरिरहँदाखेरिको अवस्थामा तपाईँको यो 26 वर्षको एउटा अनुभव पनि, यो दौरानमा पनि व्यवसायीले अहिलेसम्म एकदम खेप्दै आइरहेको च्यालेन्ज, समस्या तपाईँ एउटा नारी भएको हिसाबबाट देख्नु भएको चाहिँ के हो?
यही हाम्रो त अब सबभन्दा त हामीलाई कच्चा पदार्थकै गाह्रो छ होइन। त्यो त मेरो मभन्दा सिनियरहरूले पनि भनिरहनु भएको छ, आइरहनु भएको छ, हजुरहरू मिडियाकर्मीहरूलाई राम्रोसँग थाहा छ होइन।
अब कतिपय सवालमा कस्तो भन्दाखेरि प्रोपाइटरहरू, पुरुष साथीहरू बसिरहँदाखेरि अब चोरीको केसमा पनि कतिपय अवस्थामा तपाईँहरूकै आँखाले पनि देख्नुभयो होला, कानुन नहुँदाखेरि हतकडी लगाएर व्यवसायलाई पनि लैरहेको अवस्था स्थिति छ।
हजुर,
अब यो सवालमा कतिको सजग हुनुपर्छ र नीति नियमको चाहिँ अभावको कारणले गर्दाखेरि के कस्तो समस्या भोगिरहनु परेको छ?
एकदम यो त मेरो आफ्नै पनि एकदम नमिठो तितो अनुभव छ व्यवसायमा आएदेखिको होइन। मेरै श्रीमानलाई कतिपटकसँग त्यो चोरीको केसहरू पर्दाखेरि उहाँलाई मेरै आँखा अगाडि चोरलाई जसरी पछाडि हतकडी लगाएर पुलिस चौकीमा लगेको म आफै प्रत्यक्षदर्शी हुँ र त्यसको पीडा मलाई उहाँलाई 12 दिन 20 दिन थुन्दाखेरि म घरमा आफूले भोगेको व्यवसाय सटर लाउनु परेको र पुलिसहरू आएर घेरा हालेर त्यो सेपलाई छोपिदिएको, त्यस्तो धेरै केसहरू मैले आफूले फेस गरेँ मेरो आफ्नो उसमा जीवनीमा। भनेपछि अबको व्यवसायहरूले त्यस्तो खालको पीडाहरू सहन नपरोस् भन्ने खालको भनेर अब हामी चाहिँ अब आउने जुन नेतृत्व छ, जुन नेतृत्वमा हामी माथि बस्छौँ, उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ एकदम सजग भएर आफ्नो व्यवसायहरूको हक हितको लागि काम गरिदिनु भयो भने राम्रो होला। तर पहिला जुन आजभन्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि जुन अवस्था थियो, अहिले चाहिँ त्यो त धेरै कम भइसक्यो। अहिले त्यस्तो छैन, छोपेर लाने, पिट्ने थुन्ने त छैन, तर पीडा त छ।
अब अन्तिममा केही भन्नुहुन्छ? तपाईँ अब केन्द्रीय सदस्यको रूपमा पनि सिफारिस हुनुहुन्छ, पक्कै पनि महिलाको प्रतिनिधित्व गरेर आउनुहुन्छ। पहिलो काम के गर्नुहुन्छ र अब आगामी नेतृत्वलाई के काम गर्न सुझाव दिनुहुन्छ?
खासमा चाहिँ म यो केन्द्रीय सदस्यमा आउँदै गर्दाखेरि मलाई एकदमै बेसिक कुराहरू, ठुल्ठुलो कुरा भन्दा नि बेसिक कुराहरू गर्न मन छ। त्यो भनेको चाहिँ हामीलाई महिलाहरूको एकदमै ठुलो बिग फ्यामिली, हाम्रो व्यवसायीहरूको ठुलो परिवार। म चाहिँ बुटोल जाँदा पनि महिलाहरूले हाम्रै परिवारको साथी आउनुभयो भनेर welcome गर्नुहोस्। बागलुङ जाँदा पनि उहाँहरूले गर्न पाइयोस्, उहाँहरू पनि हाम्रो जिल्लामा आउँदाखेरि मेरो परिवारको सदस्य हो भनेर मैले welcome गर्न पाएँ भने भोलि हामीलाई काम गर्नलाई एउटा परिवारभित्र नै बलियो भयो भने त्यसले बल्ल राम्रो काम गर्न सक्छ। जब परिवारै हाम्रो एउटा आत्मीयता छैन भने जति ठुलो कुरा गरे पनि त्यसले केही पनि गर्न सक्दैन। मेरो फर्स्ट प्राथमिकता, पहिलो प्राथमिकता भनेकै मेरो एउटा ठुलो बिग फ्यामिली, महिला बिजनेसम्यानहरू, सुन चाँदी व्यवसाय महिलाहरूको एउटा ठुलो परिवार निर्माण गर्ने रहनेछ।
हस् हस्, धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो ऋतु सेन्चुरी, नारायणगढको एकजना प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्छ, चितवन सुनचाँदी महिला समूहको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट आगे चाहन्छु, नमस्कार।